Hello guys, welcome to back my YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। र आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु, रियाक्सन भिडियो र प्रमोद बस्नेतको भिडियो छ। साथीहरू एकदम हँसाउने फनी होइन, कमेडी इन्टरटेनमेन्ट हुनेवाला छ र साथीहरूसँगै म पनि यो भिडियो हेर्नेछु। Okay guys, play this video.
अनि बेबी, तिमी दसैँमा जमरा पनि लाउँछौ?
How funny, जमरा नि लाउने।
हेर न, मलाई त दसैँमा जमरा लाउँदाखेरि नि कानमा जमरा भिर्दा भिर्दा कान हो कि धानबारी हो जस्तो लाग्छ हौ।
साथीलाई त होइन कानको धानबारी जस्तो
तिमी दसैँमा कुखुरा खाने कि खसी?
के कुरा गरेको बेबी, दसैँमा त पुरा खसीको मासु पिस पिस काटेर कि। फेरि त्यसमा नि तिम्रै साइजको खुर्सानी हुनुपर्छ कि, आमामामामा कम्ता मजा आउँछ कि बेबी भनेर साथै छैन।
How funny, मेरो हातको खोर्सानी नि।
डल्ले खुर्सानी भन्न खोजेको नि त बेबी।
मेरो साइजको डल्ले खोर्सानी के डल्ले खोर्सानी हाले जस्तो फेरि स्वाद त खतरा हुन्छ नि त।
धनी, मलाई दसैँमा घुमाउन कहाँ लान्छौ?
बेबी अमेरिका जाने, London नि, Paris नि, त्यसो भए हामी टुँडिखेल जाने हो।
My God, wow, my favorite.
टुँडिखेलमा पुरा साथीहरू बलुन चढाउँदै गरम गरम खानुपर्छ ल।
अमेरिका पेरिस कता कताको देखेर लास्टमा त टुँडिखेल घुम्न जाने भनिदिएर क्या अनि गर्लफ्रेन्ड त टुवा पऱ्यो होला ल।
तिमीले दसैँको सपिङ गर्यौ?
सपिङ त जानुहुन्थ्यो कि बेबी, तर घरमा मनी प्लान्ट मात्रै छ, मनी छैन।
लास्ट ट्रेन्डिङ हुन्छ क्या सन्दीप छेत्रीको भिडियो पनि बब्बाल।
अब मनी प्लान्टको पात लगेर प्लान्ट आउँदैन।
र जिरे खोर्सानीको जस्तो छ त क्लिप त।
मन पर्यो तिमीलाई?
ओ my God, आफ्नो पैसा पऱ्यो भए पो त अनि अर्काको पैसा मन परिहाल्छ।
ओ साहुजी, यो के को सर्फ हो?
यो यसमा पोलिस्टर पनि छ, कटन पनि छ, मिक्स छ, मिक्स।
ओहो, लुगामा शुद्ध मिसावट देखिस्? यसरी जाना जान जनताको स्वास्थ्यमाथि खेलवाड गर्न पाइन्छ?
हुँदा हुँदा अब लुगा पनि मिसावट भएर चाहिँ यस्तरी त गर्नु पाइएन नि त नि, भरे त पुरा गर्मी भएर होइन लुगाले।
मासु कराइरहेछ, हेर्नुहोस् न।
बाख्रो करा बोका कराएको कि मासु कराएको? फेरि भुचेल त मासु कराएको भनेर आएको छ त यार।
करायो।
उता घरमा म्या म्या गरेर मासु कराइरहेछ, हेर्नुहोस् न।
मासु पनि कराउँछ, खसी करायो, खसी।
खसी खसी कराएको हो नि त नि फुच्चे त यार।
बा, हाम्रो घरमा कहिले खसी कराउँछ?
खसी खसी पनि कराउँछ। ल सुन्नु है त।
म्युजिक।
ओ my God है।
ओहो बलुन्देजी, तपाईँले पनि खसी लिएर आएको?
किन मैले चाहिँ खसी ल्याउनु हुन्न र?
हुन त हुन्छ, तर तपाईँको औकात देख्दा खसी त के कुखुरा समेत किन्न सक्ने छैन।
एउटा हल्का प्रिन्टेड सर्ट पनि हानिदेऊ, एउटा जिन्स हानिदेऊ नि त भनेको क्या बेबी, प्लिज क्या।
औकात नभएको मान्छेले त
लास्ट एउटा जिन्स होइन, हेभी खालको क्या, दसैँमा टक्क लगाएर होइन हिँड्दाखेरि त तिमीसँग पनि म्याचिङ हुनु पऱ्यो नि। अब तिम्रो बोयफ्रेन्ड भनेको चाहिँ यहाँ गरिब जस्तो हुँदैन क्या, तगडा हुन्छ नि। मेरो बेबी हो कि यहाँ, सुन्नुभयो होइन? सी is multi billionaire हो कि होइन? काठमाडौँमा 16वटा घर छ कि, गाडी त यस्तो छ। होइन बेबी, होइन बेबी। तिमीहरूकोमा घडी पाउँछ?
पाउँछ।
बेबीको राम्रो टाइम चलिरहेको छ, टाइपको एउटा घडी।
ठिक छ, अरू केही?
पसलेमा टुवा परिसक्यो, अरू केही भनेर।
पुरा बेबीको भिजन एकदम राम्रो छ कि होइन, दृष्टिकोण एकदम राम्रो छ, हेराइ एकदम राम्रो छ। त्यसलाई अझ राम्रो बनाउनुको निमित्त एउटा चस्मा हान्नु त बेबी, ब्रान्डेड।
यस्तो खालको ब्रान्डेड
यसपालि खै गरिब भन्दा कि किन त्यति मान्छे टिका लाउने आएन घर?
आउँछन् होला।
टिका लाउने मान्छे किन आउनु पर्यो?
मलाई टिका लगाइदेऊ, 20 रुपियाँ दक्षिणा देऊ, फेरि जान्छु फेरि आउँछु, टिका लगाइदेऊ 20 रुपियाँ देऊ, फेरि जान्छु फेरि आउँछु, टिका लाउँछु 20 रुपियाँ देऊ।
सक्ने भयो भेनालाई यस्तै हो भने त, अनि जाने आउने जाने आउने त खत्तम पार्ने भयो।
انسى التوصيل البطيء واسعار الشحن العالية والمرتجعات الكثيرة والشحنات التالفة أو أي مشاكل واجهتها من قبل مع شركات الشحن.
हामी गोर्खालीले कहिले पनि यो शिर निहुराएन।
टक्नु
यहाँ 100 रुपियाँ तलतिर देखे त घरिघरि तलतिर। अब
100 रुपियाँ तलतिर देखेर पुरा यो धेर माथि ल्याइरहेको फेरि।
हामी भनेको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, प्रेस्टिज भएको मान्छे।
चारो चेले बाबु।
मेरो उहिलेदेखि किन गर्ने पसलै।
चेले हो चेले।
ल यहाँ पनि भन्दा ठ्याक्क आइपुग्यो नि। खाऊ खाऊ खाऊ।
जे गरी खन्छ चिया पनि अर्को पसलमा सुन्ने गरी।
यो पहिला यो जिरे खोर्सानीको रहेछ है, तर लास्टै कमेडी हुन्छ क्या यहाँ पनि।
तातो चिसो के ल्याउँ? तातो चिसोले पनि धुरुक्क रहँदो रहेछ यो किनमेल गर्नु हेर्दाखेरि। एक ठाउँमा तातो खुवाउने, अर्को ठाउँमा चिसो खुवाउने, फेरि अर्को ठाउँमा तातो खुवाउने, अर्को ठाउँमा चिसो खुवाउने। यो पेटले पनि नथाम्ला जस्तो भइसक्यो। बरु यसो यो तातो चिसोको सट्टा यसो पैसा दिनु मिल्दैन।
तातो चिसो तातो चिसो ढाको उल्टै पैसा, अनि के भन्यो बाजेले, के भन्यो के?
अब तपाईँ एउटा फरिया पेटीकोट किन्दै पैसा सक्यो, अब छोरालाई कोट किन किन लग्ने? अब कोटको सट्टा बिस्कुट किन लग्ने मलाई? त्यो कपडाको मिटर कति पैसा पर्छ है? भोलिलाई कोटको चाहिँ एक मिटर कति पैसा पर्छ? तपाईँले किन सक्दैन जानुहोस्, पहिले यति पैसा पर्छ भने भन्नु न, म भन्नु छैन।
मिटरको 1300।
ल्याउनुहोस्, एक मिटर ल्याउनुहोस्। 20 30 40 50,
यो त 150 भयो। 1300 भने अर्को 850 दिनुहोस्।
खत्तम। 1300?
1300 भनेको 150 भनेर सुन्यो।
मैले त 150 भनेको लिनु लागेको त। पैसा छैन भन्दा मैले तैँले दिनु पाउँछस्?
पैसा छैन भन्दा भन्दै दिनु पाउँछस् उल्टै। उता 150 भनेर 1300 रुपियाँ भनेर 150 सुन्यो।
बुढेसकालमा मलाई वृद्धाश्रम गएर बस्ने पनि नबनाएस्, टन्न पैसा कमाएर धनी बनेस्।
धेरै आशीर्वाद नदियो आमा, भगवान्लाई एकैचोटि पुऱ्याउन गाह्रो हुन्छ कि।
हो नि त।
ए हजुर, यो अरूलाई त कति हो कति हो? अब तपाईँको सबैजना परिवार मिलेर आउनु भएको छ। यसो जम्मा 56 हजुर।
56 नै छ।
दाम त खतरै रहेछ त अनि।
56 हजुर।
ए ल छिटो, यो त चारवटा ल्याउनुहोस्।
चारवटा ल्याइदिनुहोस् रमेशजी, ल्याइदिनुहोस्।
56 रुपियाँ होइन?
होइन हजुर, 5600 भने हजुर।
5600?
हजुर, 5600 हजुर।
बुढा
5600?
हजुर, 56 हजुर।
यस्तो भर परेको जिनिसको पाइको दाम पनि 5600।
खतरा है खतरा। ओके गाइस, भिडियो एकदम मन पर्यो होइन, फनी बनाएछ, कमेडी बनाएछ, हल्का फल्का हाँसियो पनि। साथीहरूलाई के कस्तो छ होइन, सबजना सन्चै आरामै हुनुहुन्छ होला। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस्। फेरि पनि अर्को भिडियो लिएर आउनेछु। Okay, bye.